लौ साथीहरू नमस्ते, नमस्कार, शुभ सन्ध्या साथीहरू, स्वागत छ तपाईहरुलाई च्यानलमा। र तपाईहरु साथीहरू, तपाईहरुमा जानकारी दिलाउन चाहन्छु, शिक्षक सेवा आयोगको अब चाहिँ यो महिना पछि हैन फाल्गुनमा खुलाउने तपाईहरुको प्रथम पत्रको तयारीको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भइसकेको छु। र यसमा चाहिँ निमावि र प्रावि दुवै तहको हुनेछ साथीहरू। तपाईहरु भन्दै हुनुहुन्थ्यो कि माविको खुल्छ कि खुल्दैन, माविको भ्याकेन्सी खुल्यो साथीहरू। र अब चाहिँ निमावि र प्राविको पनि समय तालिका अनुसार नै खुल्नेछ साथीहरू। त्यसैले तयारीलाई मजबुत बनाउनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई निरन्तर रूपमा हेर्दै गर्नुहोला। र आज उपस्थित भइसकेको छु तपाईहरुमा चाहिँ प्रथम पत्र निमावि र प्राविको अर्को सेट लिएर। आशा छ तपाईहरुलाई यो भिडियो पनि अर्को भिडियो जस्तै मन पर्नेछ र राम्रो लाग्नेछ साथीहरू। ल अब जाउँ हामी आजको पहिलो प्रश्नमा। र पहिलो प्रश्नमा के रहेको छ साथीहरू, the universe of a nutshell का लेखक को हुन्? Option A William Hawkins, option B Michael Faraday, option C Roger Bacon, option D John Finch. र यसको सही उत्तर के हुन्छ साथीहरू, तपाईहरु कमेन्ट गर्नुहोला। पज गरेर भिडियोलाई पहिला तपाईहरुले कमेन्ट गर्नुहोला अनि त्यसपछि म त एन्सर चाहिँ भन्ने नै छु तपाईहरुलाई। ल प्रश्न नम्बर 1 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै। विलियम हकिन्सले चाहिँ the universe of a नटसेलका लेखक अथवा प्रतिपादक हुन्, उहाँले नै चाहिँ यो बुक लेखेको छ। ल साथीहरू जाउँ आजको प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा के रहेको छ, पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई कति महादेशमा विभाजन गरिएको छ? अप्सन ए 5 वटा, अप्सन बी 7 वटा, अप्सन सीमा रहेको छ 8 वटा र अप्सन डीमा रहेको छ 10 वटा। र यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नु त। प्रश्न नम्बर 2 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी 7 महादेशमा विभाजन गरिएको छ। र साथीहरू तपाईहरु हेर्नुहोला च्याप्टर वाइज रहेको छ पुरा क्वेसन, अनुमान गर्नुहोला है साथीहरू। ल अनि हामी प्रश्न नम्बर 2 पनि सक्यौँ र प्रश्न नम्बर 2 सकेपछि जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 पनि भिभिआई रहेको छ। यहाँ रहेको छ, महाकाली नदी भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ त? Option A Mahananda, option B Sarayu, option C Sharada, option D Damodar. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है। महाकाली नदीलाई चाहिँ भारत प्रवेश गरिसकेपछि शारदा भनिन्छ। ल जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा हेर्नु त के सोधेको छ, तलका मध्ये कुन भनाइ ठिक छ पत्ता लगाउनुहोस्। अप्सन ए प्रथम विश्वयुद्धमा 7 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। अप्सन बी स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री सुभाष चन्द्र बोस हुन्। Option C Boston Tea Party अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। यहाँ चाहिँ साथीहरू सम्बन्धित छैन हुनुपर्ने हो, तर यहाँ मिस्टेक भएको छ, यहाँ चाहिँ सम्बन्धित छैन। अनि अप्सन डीमा रहेको छ आइरन लेडी भनेर मार्गरेट थ्याचरलाई चिनिन्छ, जसमध्ये चाहिँ यहाँ अप्सन नम्बर डी सही हुनुपर्ने हो, आइरन लेडी भनेर मार्गरेट थ्याचरलाई चिनिन्छ, तर यहाँ अप्सन नम्बर सीमा मिस्टेक भएको छ अलि। ल प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा के सोधिएको छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Mohan Shamsher, option C Tankaprasad Acharya, option D Matrika Prasad Koirala. VVI question रहेको छ साथीहरू। ल प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हुन्छ हाम्रो अप्सन नम्बर डी, यानि मातृका प्रसाद कोइराला चाहिँ कोशी सम्झौता हुँदा बखत नेपालको प्रधानमन्त्री थिए। ल जब प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हेर्नु त के भनेको छ, निम्नमध्ये कुन भनाइ सत्य होइन, गलत भनाइ पत्ता लगाउनुहोस्। अप्सन ए सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। अप्सन बी यिनलाई शताब्दी पुरुष भनेर समेत चिनिन्छ। अप्सन सी जोशीलाई राष्ट्रकवि समेत भन्ने गरिन्छ। अप्सन सी कलाकार अर्नीको यिनको महत्त्वपूर्ण कृति हो। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी जोशीलाई राष्ट्रकवि भनेर चिनिँदैन है, जोशीलाई राष्ट्रकवि समेत भनेर चिनिँदैन। ल प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा के भनेको छ, तलका मध्ये कुन चिजका आविष्कारक अल्फ्रेड नोबेल हुन् त? Option A atom bomb, option B dynamite, option C gelatin, option D uranium. र प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ अप्सन नम्बर बी डाइनामाइटका आविष्कारक चाहिँ को हुन् भन्दाखेरि अल्फ्रेड नोबेल हुन्, अरूका चाहिँ अन्य व्यक्ति रहेका छन्, यानि साइन्टिस्ट रहेको छ साथीहरू। ल प्रश्न नम्बर 7 पनि सक्यौँ। प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा के भनेको छ, जनसङ्ख्या वितरणमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् त? अप्सन ए धरातल, अनि त्यस्तै छ अप्सन बी हावापानी, अप्सन सीमा रहेको छ यातायात र अप्सन डीमा रहेको छ माथिका सबै। र प्रश्न नम्बर 8ले मागेको सही उत्तर हुन्छ तपाईँहरूको अप्सन नम्बर डीमा यसको सही उत्तर हुन्छ, यानि माथिका सबै चाहिँ के हुन्, जनसङ्ख्या वितरणमा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत पर्ने गर्दछन्। ल, प्रश्न नम्बर 8 सकिसकेपछि अब हामी जानेछौँ अर्को प्रश्नमा। प्रश्न नम्बर 9 हेरौँ त के भनेको छ, अपडेटबाट रहेको छ। राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो त? Option A Kailali, option B Kaski, option C Rautahat, option D Mahottari. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी मध्य प्रदेशको रौतहट चाहिँ नेपालको सबैभन्दा कम साक्षरता दर भएको जिल्ला अन्तर्गत पर्दछ साथीहरू। ल, प्रश्न नम्बर 9 पनि सक्यो। प्रश्न नम्बर 9 अपडेटबाट थियो। अनि जाउँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा हेर्नु त के भनेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो त? Option A Indonesia, option B Taiwan, option C Switzerland, option D Netherland. र संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र इन्डोनेसिया हो साथीहरू। र एउटा अर्को रहेको छ ताइवान, ताइवानलाई हटाइएको हो भने इन्डोनेसियाले चाहिँ आफैले त्याग गरेको हो, मतलब छाडेको हो है साथीहरू। योहरूमा ख्याल पुर्याउनु होला। ल हेरौँ अब प्रश्न नम्बर 11मा यी तपाईँहरूको चाहिँ एजुकेसन खण्ड स्टार्ट भयो। अब मूल्याङ्कनमा हुने विश्वसनीयताले केलाई जनाउँछ? अप्सन ए मापदण्ड बमोजिमको मूल्याङ्कन, अप्सन बी वस्तुपरक मूल्याङ्कन, अप्सन सी अङ्कनमा एकरूपता र स्थिरता, अप्सन डी व्यावहारिक र व्यापक मूलक मूल्याङ्कन। र यसको सही उत्तर के हुन्छ? अप्सन नम्बर सी सही उत्तर हुन्छ। अङ्कनमा एकरूपता र स्थिरता मूल्याङ्कनको विश्वसनीयतालाई जनाउने गर्दछ साथीहरू। ल, कति राम्रो प्रश्न रहेको छ हेर्नु त। प्रश्न नम्बर 11 सक्यो। हामी जाउँ अब प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा हेर्नु त के भनेको छ, सर्वप्रथम कुन शैक्षिक सत्रको एसईई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको थियो? अप्सन ए शैक्षिक सत्र 2075, अप्सन बी शैक्षिक सत्र 2076, अप्सन सी शैक्षिक सत्र 2077 र अप्सन डीमा रहेको छ शैक्षिक सत्र 2078। र यो चाहिँ अप्सन नम्बर बी सही उत्तर हुन्छ। शैक्षिक सत्र 2076मा कोरोना चाहिँ लागू भएको थियो, कोरोनाको कारणले लकडाउन हुँदाखेरि यस्तो भएको थियो साथीहरू। ल प्रश्न नम्बर 13मा, प्रश्न नम्बर 13 पनि भिभिआई रहेको छ। शिक्षक छनौट समितिले न्यूनतम कति अङ्क प्राप्त नगर्ने उम्मेदवारहरूलाई प्रधान अध्यापकको पदमा नियुक्तिका लागि सिफारिस गर्दैन? अप्सन ए 40 अङ्क, अप्सन बी 50 अङ्क, अप्सन सी 60 अङ्क, अप्सन डी 70 अङ्क। र प्रश्न नम्बर 13ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी 60 अङ्क प्रधान अध्यापक हुनको लागि तपाईँहरूलाई ल्याउनु नै पर्छ, नत्र चाहिँ प्रधान अध्यापक बन्न सक्नुहुन्न है साथीहरूलाई। जब प्रश्न नम्बर 14मा, प्रश्न नम्बर 14मा हेर्नु त के भनेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनका लागि कस्तो शैक्षिक पूर्वाधार आवश्यक पर्दछ? अप्सन ए प्राविधिक शिक्षाले भएको, अप्सन बी आधारभूत र माध्यमिक शिक्षा, अप्सन सी स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको, अप्सन डी उच्च स्तरीय शिक्षाको सुविधा भएको। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी उच्च स्तरीय शिक्षाको सुविधा भएको हुनुपर्छ चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, त्यो पनि उपमहानगरपालिका हुनको लागि। ल, कति राम्रो प्रश्न थियो साथीहरू प्रश्न नम्बर 14 को, तपाईँहरू हेर्दै जानुहोला है, यस्तै राम्रो राम्रो प्रश्नहरू समावेश गरेको छु। जब प्रश्न नम्बर 15मा, प्रश्न नम्बर 15मा के भनेछ, किशोर अवस्थाको बालबालिकाहरूमा रुपैयाँ पैसा सम्बन्धी रुचिहरू के अन्तर्गत पर्दछ त? अप्सन ए व्यक्तिगत रुचि, अप्सन बी सामाजिक रुचि, अप्सन सी व्यावसायिक रुचि, अप्सन डी मनोरञ्जनात्मक रुचि। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै व्यक्तिगत रुचि अन्तर्गत चाहिँ किशोर अवस्थाको बालबालिकाहरूमा पैसा रुपैयाँ सम्बन्धी रुचिहरू पर्ने गर्दछ। ल, प्रश्न नम्बर 15 पनि सक्यो साथीहरू। अब जाउँ हामी अर्को प्रश्न, प्रश्न नम्बर 16मा। ल, प्रश्न नम्बर 16 हेर्नु त कति राम्रो रहेको छ। विद्यार्थीको परीक्षा लिँदा पाठ्यक्रमले तोकेका सबै एकाइबाट प्रश्नपत्र पर्ने गरी प्रश्नहरू बनाइएका हुन्छन् भने त्यसलाई कस्तो वैधता मानिन्छ त? अप्सन ए विषयगत वैधता, अप्सन बी रचनात्मक वैधता, अप्सन सी आधार सम्बन्धी वैधता, अप्सन डी पूर्व सूचनात्मक वैधता। र प्रश्न नम्बर 16ले मागेको सही उत्तर हुन्छ तपाईँहरूको अप्सन नम्बर ए नै विषयगत वैधता त्योमा हुन्छ साथीहरू। ल, प्रश्न नम्बर 17मा, प्रश्न नम्बर 17मा हेर्नु त के भनेको छ, प्रश्न नम्बर 17ले भनेको छ शिक्षा ऐन 2028 अनुसार अभिभावक भन्नाले कसलाई बुझाउँछ? अप्सन ए विद्यार्थीलाई स्याहार सुधार गर्ने व्यक्ति, अप्सन बी विद्यार्थीको लाग्ने खर्च बेहोर्ने व्यक्ति, अप्सन सी विद्यालयमा नियमित अनुगमन गरी पृष्ठपोषण गर्ने व्यक्ति, अप्सन डी विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भन्ने विद्यालयको अभिलेखमा जनिएको व्यक्ति, र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नै, विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्तिलाई चाहिँ अभिभावक भनेर बुझिन्छ, त्यो पनि शिक्षा ऐन 2028 बमोजिम साथीहरू। ल जाउँ प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा भनेको छ पुनर्बलको सम्बन्धमा कुन भनाइ सही छैन? अप्सन ए पुनर्बल स्वचालित हुनुपर्छ, अप्सन बी विद्यार्थीमा पर्ने प्रभावका आधारमा व्यवहारलाई पुनर्बल दिनुपर्छ, अप्सन सीमा रहेको छ तपाईँले सिकाइमा पुनर्बलको भूमिका गौण हुन्छ, अप्सन डी अन्तिम व्यवहारलाई दृष्टिगत गरी पुनर्बल प्रदान गर्नुपर्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, यानि सिकाइमा पुनर्बलको भूमिका गौण हुन्छ, यो चाहिँ के अरे अब गलत रहेको छ साथीहरू। ल जाउँ आजको प्रश्न नम्बर 19मा। 19मा के भनेको छ, एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्ने प्रदेश कुन हो? Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Bagmati Pradesh, option D Gandaki Pradesh. यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी बागमती प्रदेश। ल साथीहरू प्रश्न नम्बर 19 पनि सक्यौँ। अब हामी जाउँ प्रश्न नम्बर अर्को प्रश्नमा र यस्तै 19 जस्तै रोचक प्रश्न पनि 20मा हुनेछ। हेरौँ प्रश्न नम्बर 20मा भनेको छ अरूभन्दा फरक कुन हो छुट्याउनुहोस्। Option A Malaysia, option B Indonesia, option C Philippines, option D Saudi Arab. र यसमा कुन मिल्दैन? अप्सन नम्बर डी मिल्दैन साथीहरू, यानि साउदी अरब चाहिँ मिल्दैन, अरू मलेसिया, इन्डोनेसिया, फिलिपिन्स सबै आसियानका राष्ट्रहरू हुन्। ल प्रश्न नम्बर 21मा। र हेरौँ प्रश्न नम्बर 21मा के भनेको छ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था केले गरेको हो? अप्सन ए शिक्षा ऐन 2028, अप्सन बी नेपालको संविधान, अप्सन सी शिक्षा नियमावली 2059, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको संविधानमा चाहिँ यो सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। संविधानबाट अब हामी आयो कन्स्टिट्युसन अफ नेपालबाट। प्रश्न नम्बर 22 पनि कन्स्टिट्युसन अफ नेपालबाटै रहेको छ, ध्यान दिनुहोला। यसमा भनेको छ थारू आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? अप्सन ए धारा 263, अप्सन बी धारा 262, अप्सन सी धारा 261, अप्सन डी धारा 260। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, धारा 263। ल जाउँ अब प्रश्न नम्बर 23मा। प्रश्न नम्बर 23मा रहेछ ICT information and communication technology computer खण्डबाट कम्प्युटरको परिचय तलका मध्ये कुनले दिन्छ? अप्सन ए असाध्यै छिटो, शुद्ध र जटिल गणितीय कार्य गर्न सक्ने साधन, अप्सन बी अरबौँ अङ्क अक्षर सानो चिप्समा अटाउन सम्पादन गर्न सक्ने अपार भण्डारण र पढ्न वा बुझ्न सक्ने क्षमता भएको साधन, अप्सन सी आदेशअनुसार काम गरी नतिजा दिन सक्ने बहुरूपी यन्त्र, अप्सन डीमा रहेको छ माथिका सबै। ल साथीहरू तलका मध्ये कुनले चाहिँ कम्प्युटरको राम्रो परिचय दिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नै, माथिका सबैले चाहिँ है। ल जाउँ आजको सेकेन्ड लास्ट क्वेसनमा। यसमा भनेको छ which of the following is a mobile operating system developed by Apple? Option A Windows Phone, option B Android, option C iOS, option D Ubuntu mobile. र प्रश्न नम्बर 24ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी आइओएस चाहिँ कम्प्युटर एप्पलद्वारा डेभलप्ड भएको मोबाइल अपरेटिङ सिस्टम हो साथीहरू। ल प्रश्न नम्बर 24 पनि सक्यो। जब आजको अन्तिम प्रश्न 25मा के भनेको छ, key is related to lock as password is related to, यानि की चाहिँ लकसँग सम्बन्धित छ भने पासवर्ड केसँग सम्बन्धित छ? Option A computer, option B security, option C user, option D phone. Option सीमा रहेको छ युजर नेम। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सिक्योरिटीसँग चाहिँ साथीहरू पासवर्ड रिलेटेड रहेको छ। अच्छा साथीहरू आजलाई यति नै। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला।